अब जोमसोमै बजारमा 12 बजे हावा सरर। ल हेर्नुहोस् है, देख्नुभयो। अब म यहाँ सिसा तल गरेँ है, अपलोड भयो। गाडी आएछ, धारो तल। ल हेर्नुहोस् त, अफ रोडको ओह्रालो होइन त। ल हेर्नुहोस्, बाबा हो, मोबाइल हल्लिया होला है। ओहो, बुरुक बाइकै सिङ्गल आएको, बुरुक बुरुक उफ्रिया बाइक। डबल भएको भए अलिक गर्नु हुन्थ्यो होला। यस्तो चिसो हावा बिचमा ल्याउँछ। पन्जा मेरो एउटा हरायो, 500 रुपियाँको पन्जा किनेको भैरवाबाट। पन्जा खल्तीमा हालेको थिएँ, एउटा पन्जा हरायो, एउटा मात्रै छ। अब जोमसोममा गएर अब पन्जा किन्नै पर्ने भयो। खै पन्जा, घडी, औँठी यिनीहरू रुक्दै रुक्दैन मेरो, हराइहाल्छ। रुमाल, सानसाना चिजहरू सम्हालिँदै सम्हालिँदैन मबाट। ल ल ल ल ल, ए गोरु गोरु जोमसोमका गोरु, फेरि खतरा अफरोड रहेछ यार यहाँ त यार। राइट, ओहो ओहो, यो भिडियो म साँझ जोमसोम पुगेर मात्र अपलोड गर्छु है। अब यो चार्ज कति छ, अब चार्ज खासै छैन जस्तो लाग्छ कसरले। यो चार्ज गर्ने त लिएर आउनु भयो पावर पावर ब्याङ्क, तर जोमसोम त पुग्न पर्यो हजुर। धरपजङ भन्ने यही हो त, कहाँ आयो आसाङ एक। त्यो विक्रमेको दोकान कहाँ गयो?
फोन गरेको फोनै लागेन त्यसको। विकास पनि हिजो भोलि उता चिउखोलातिर लाग्यो होला नि, राति त्यो बेनीमा भेट भएको थियो। झ्याप्पै आयो है गाडी। म जान्छु है भाइ, ल ल जा जा भन्छ फेरि। ए फेरि दाइको उमेरका रहेछन्, भाइ पो भनेको। ल ल ल ल ल ल बादमा यो त के हो, यो घर त सब बन्द छ नि त, यहाँ त सबै घर बन्द छ नै। तर कति राम्रा राम्रा घर बनाएका हुन्। हेर्नुहोस् त दाउरा, त्यो दाउरा चिनेर राखेछन्। मार्फा गाउँ पनि घुमाउँछु म तपाईँलाई है। मार्फा गाउँ, मार्फा गाउँ घुमाउँछु, मार्फा गाउँ, जेरी गाउँ घुमाउँछु तपाईँलाई। अब अप्पर मुस्ताङ त जाने नै हो होइन। अब देखौँ आज मुस्ताङ बदलौँ, के अरे जोमसोम मारो। यस्तो धुलो हेर्नुहोस् त, त्यहाँ बसले सिसा तल गरिहाल्यो अनि मैले त यहाँ म यो क्यामेरा पुच्छछु है, क्यामेरामा धुलै धुलो भयो कि जस्तो लाग्यो। ल साथी हो, जसले जे भन म त बिस्तारै हिँड्छु। मसँग आएका साथी रिसाए रिसाउनुहोस्, फुसाए फुसाउनुहोस्, मैले कुदेर तपाईँहरूलाई भेट्न सक्दिनँ। हेर्नुहोस्, तपाईँहरूले पछाडि मान्छे छोडिया छ भनेर अलिक सुलो सुलो गरेर भेटिने हो। तपाईँहरू एक्सिलेटर दबाएको दबाई गर्नुहुन्छ, अब कहाँ भेट्ने हो? यस्तै बिस्तारै अब उहीँ जोमसोम गरेर झन् मेरो क्यामेराको अगाडि अगाडि आउनु है भनेर भनेको त यार, के जान कहाँ जान हतार हो यार। जति सक्दो छिटो जोमसोमबाट भाग्ने हो, फिर्ता हुने हो भन्छ। जति सक्दो धेरै बरु यहाँ जोमसोममा बस्ने हो नि बरु। बेनी गरेर बसेर पोखरा गरेर बसेर के अर्थ हुन्छ यार? त्यो अरू बेला पनि त आएर बसिन्छ के अरे। जति सक्दो छिटो फर्किने हो। अब के भनेको होला सबै के अरू अरू साथीहरू पनि के अरू अरू आएका घुम्न आएका फर्किहाल्ने हो, ए साँझै फर्किने भन्नुहुन्छ कि अरू अरू साथीहरूले पनि। बसाउ न हो कहिलेकाहीँ गर्नु के फर्किने के को हतार हो? मुक्तिनाथ घुमाऊ, मार्फा गाउँ घुमाऊ, एक रात बसाऊ, सकिन्छ माथि अप्परसम्म जाऊ बिस्तारै, कागबेनी बसाऊ एक दिन। त्यो थियो नि सेभ राइड। मैले त तपाईँहरूलाई पनि त देखाउनु छ नि होइन? तपाईँहरू त्यही बसे पनि मजाले मुस्ताङ घुमे जस्तो चाहिँ फिल होस् तपाईँहरूलाई भनेर म चाहिँ बिस्तारै कुदिरहेको छु कि। ए बेला बेलामा यो रेकर्ड भएछ भएछ नै हेर्न पर्छ कि। फेरि म यति घाँटी दुख्ने गरेर चाहिँ नि सिसा माथि गरेर बोलेको बोलै छु, आँखामा धुलो आउने गरेर त्यो रेकर्ड भरिन्छ भने त बर्बाद हुन्छ होइन। त्यही भएर बेला बेलामा यसो रोक्दै मोबाइल हेर्दै हिँड्नुपर्ने आहा। केही छैन, अझै एक दिन बढी जोमसोममा बस्न परे बसौँला के, किन हतार गरेर आज नि बसौँला भोलि पनि बसौँला, नभए केही छैन, नभ्याइए भोलि उता अप्पर मुस्ताङबाट फर्केर आउँदा बसौँला। अप्पर मुस्ताङ गइएछ भने अप्पर मुस्ताङको पनि म तपाईँहरूलाई भिडियो अपडेट गराइरहन्छु। अब फेसबुकमा हाल्दै डिलिट गर्दै गर्नुपर्ने भयो क्या यो मोबाइल। यही भिडियो खिच्नलाई मोबाइलमा पुरै स्पेस फुल भएर पुरै फालिदिएँ, एउटा फोटो पनि मोबाइल टोटली मैले हिर्काइदिएँ, पुरै डिलिट गरिदिएँ। त्यस्ता फोटो अन्त गएर अरू पनि खिचिन्छ। यी दृश्यहरू त अब कैद गर्न पऱ्यो नि, त्यो मौका त छोड्न भएन। त्यही भएर मोबाइल पुरै खाली बनाएर भिडियो खिचेर लाइभ गर्छु भनेको लाइभ किन भइरहेको छैन कि मोबाइल क्याप्चर गर्ने बित्तिकै लाइभ बन्द भइरहेको छ कि, नत्र म लाइभ पनि भोलि अप्पर मुस्ताङको पनि लाइभ गर्छु। फेरि मोबाइल चार्ज राख्ने क्याप्चर राख्ने कि मैले त क्याप्चर बनाउनु लाग्ने भएन, बन्द भयो मोबाइल क्याप्चर बनाउनु सकिँदैन। यहाँ कहाँ बनाउन लाग्ने हो, अब हतार भयो। भोलि फेरि अप्पर मुस्ताङको नि छ के अरे, त्यतातिर जाउँ है। बाघ देख्ने आयो क्या हौ, यो राम्रो दृश्य रहेछ। यो भिडियोलाई अफ गर्छु।